दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। अझ पनि व्यवस्थापिका संसदमा नीति तथा कार्यक्रममाथि छलफल जारी रहेको छ। सांसदहरूले आफ्ना विचारहरू राख्ने क्रम जारी रहेको छ। यद्यपि नीति तथा कार्यक्रम पूर्ण नभएको बताइरहँदा सरकारले अब यसैको आधारमा बजेटलाई प्रस्तुत गर्नेछन् वा यसलाई परिमार्जन सहित बजेट प्रस्तुत हुनेछन्, यो सरकारले भोलिको दिनमा आफ्ना भनाइहरू बाहिर ल्याउने नै छन्। यो बीचमा सङ्घीय गठबन्धनले ज्येष्ठ 2 गते काठमाडौँ घेराउको कार्यक्रमलाई एकदम तदारुकताका साथ अगाडि बढाएका छन्। जिल्ला जिल्लाबाट कार्यक्रमहरू सम्पन्न गरेर सङ्घीय गठबन्धनले अब काठमाडौँ घेराउको कार्यक्रमलाई कडा रूपमा प्रस्तुत हुने छनकहरू देखाइरहेका छन्। अब ज्येष्ठ 2 गते हुने काठमाडौँ घेराउले नयाँ राजनीतिक गतिविधि, राजनीतिक वृत्तमा कस्तो रङ्ग ल्याउने हो त्यो हामी हेरौँला। यद्यपि यसका क्षणकहरू, यसका लक्षणहरू ठिक देखिँदैनन्। सरकारले पनि आन्दोलनमा घुसपेट भए सेना परिचालन गर्ने सम्मका तयारी गरेको देखिन्छ। हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। आजको कार्यक्रममा हामीसँग दुईजना महिला नेत्रीहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, गरिमा शाहजी हुनुहुन्छ भने हामीसँग तराई मधेस सद्भावना पार्टीका उपाध्यक्ष रानी शर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
सुरु गर्न चाहन्छु म गरिमाजीबाट। गरिमाजी संसदमा हुनुहुन्छ, बजेटको आउनुभन्दा अगाडि नीति तथा कार्यक्रममाथि छलफल जारी रहेको छ।
हजुर।
एउटा महिलाको रूपमा हेर्दाखेरि महिलालाई 33% अधिकार दिएको छ भनिन्छ, कतै भनिन्छ होइन बराबरीको अधिकार दिएको छ। बजेटमा महिलाहरूको हकमा कस्तो कुराहरू चाहिँ देखिएको छ वा के छ कि महिलाहरूको लागि केही पनि छैन?
अब महिला विकासको सबै क्षेत्रसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दा जस्तो सडकमा यदि बजेट छ भने त्यो पनि महिला पनि त्यसमा भागीदार हुन्छ होइन। त्यस हिसाबले अहिलेको बजेट नीति तथा कार्यक्रम जुन छ त्यो असाध्यै सान्दर्भिक आवश्यक रहेको छ। र स्पेसिफिक महिलाहरूको लागि के गरिएको छ त भन्दा त्यसमा चाहिँ अब राष्ट्रपति महिला उत्थान कार्यक्रम अहिले नयाँ घोषणा भएको छ र विगतका सरकारहरूले महिलाका क्षेत्रमा सुरु गरेका जति पनि कार्यक्रमहरू थिए तिन त एजेटी निरन्तरता पाउने कुरा तिनको छँदैछ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ अब यो जुन भत्ता दिने कुरा थियो यसमा वृद्धिको कुरा छ, उहाँहरूको स्वास्थ्य बिमाको कुराहरू छ होइन। त्यसै गरी अब ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाका कुराहरू अहिले आएको छ। त्यस कारणले महिलाका यद्यपि धेरै विषयहरू छन्, महिलाका मुद्दाहरू समेट्नुपर्ने, त्यसलाई पर्याप्त त भन्न मिल्दैन, तर प्रयत्न असाध्यै राम्रो भएको छ।
जस्तै तर महिलाका इस्युहरू थुप्रा इस्युहरू छन् जसमा चाहिँ नीति तथा कार्यक्रमले बोल्नु पर्दथ्यो। हामीभित्र नेपालभित्रै कतिपय यस्ता महिलासँग सम्बन्धित कुरीति, कुसंस्कार र कुतिथिहरू छन्, त्यसलाई चाहिँ बजेटले सम्बोधन गर्नु पर्दथ्यो वा नीति तथा कार्यक्रममा त्यसलाई फोकस गर्नु पर्दथ्यो। चाहे त्यो चाहिँ के अरे जेसुकै होस्, हामी कहिले चाहिँ बोक्सीको नाममा कुट्ने गर्छौँ, कहिले चाहिँ जिउँदै जलाइएको छ, महिला इम्पावरमेन्टका कुराहरूदेखि लिएर महिला अधिकारका अन्य विभिन्न शीर्षकहरू छन्। ती शीर्षकहरूमा खासै चाहिँ नीति तथा कार्यक्रम नबोलिएको हो कि भन्ने पनि देखिन्छ।
अहिलेको हाम्रो समाजमा रहेको अब महिला सम्बन्धी समस्याहरू जस्तो कुरीतिको कुराहरू यहाँले गर्नुभयो होइन, स्वास्थ्यकै होला, महिला स्वास्थ्यको कुराहरू होला, नीति तथा कार्यक्रमले समेटेको छ, यसमा नसमेटेको होइन। अब जस्तो अथवा जनजीवनमा झुन्डिने खालको कार्यक्रम के हो त भन्दा अब त्यो राष्ट्रपति महिला उत्थान कार्यक्रम एउटा नयाँ होइन रह्यो, तर महिलाको स्वास्थ्य, त्यो प्रजनन स्वास्थ्यदेखि लिएर समग्र स्वास्थ्यको कुराहरू भयो होइन, महिलाको शिक्षा र अहिले संविधानले प्रत्याभूत गरेको जुन सहभागिता छ त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि सरकारले क्रमशः गर्नुपर्ने कामहरूलाई अहिलेको बजेट तथा नीतिले सम्बोधन गरेको छ।
तपाईँले एउटा तपाईँको पार्टीकै नेतृत्वमा सरकार रहिरहँदाखेरि एकैछिन अलिकति टाढा फर्केर हेर्दाखेरि भनिदिनुहोस् न हामीलाई, कर्णालीलाई, मधेसका ती कुना काप्चालाई बजेटले छोएको छ?
अब यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने अहिलेको जुन बजेट छ त्यो चाहे शिक्षामा होस्, त्यो स्वास्थ्यमा होस्, त्यो चाहिँ पूर्वाधार निर्माणमा होस् होइन, ती सबैले सबै ठाउँका जनताहरूलाई चाहिँ समेटेको छ भन्ने मलाई लाग्दछ। त्यो कसरी हो भन्दाखेरि अहिले जस्तो नीतिगत निर्णयहरू केही भएका छन्, अब त्यो कार्यक्रमिक रूपले अब कसरी आउँछ त्यो हेर्न बाँकी नै छ। तर नीतिगत ढङ्गले के भएको छ भने जस्तो पर्यटनको विकास गर्नको लागि 7वटै प्रदेशमा चाहिँ पर्यटकीय क्षेत्रहरू, नयाँ गन्तव्य स्थलहरूको पहिचान गर्ने, पूर्वाधार निर्माण गर्ने, पहिचान भएकाहरूलाई मा चाहिँ त्यसलाई चाहिँ अझ व्यापक प्रवर्धन त्यसको चाहिँ गर्ने भन्ने खालको छ। त्यसो हुँदा ती सबै जनताहरू समेटिए होइन। त्यसै गरी अब तपाईँको पूर्व पश्चिम हुलाकी राजमार्ग छ, यसलाई चाहिँ अब जति पनि अवरोधहरू छन् त्यसलाई छिटोभन्दा छिटो हटाउँदै यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्ने, त्यसका लागि राज्यले तत् अनुसारको बजेट विनियोजन गर्ने भन्ने कुरा छ। मलाई लाग्छ यो सबै जनताहरूको लागि हो। त्यसै गरी मध्य चाहिँ पहाडी लोकमार्ग छ, त्यो लोकमार्गलाई पनि निर्माण गर्ने, त्यसलाई चाहिँ इभन काले पत्र चाहिँ छिटोभन्दा छिटो गर्ने भन्ने आएको छ, त्यो सबै जनताहरूको लागि हो। अब यहाँले अघि पनि मलाई प्रश्न गर्नुभएको थियो, जस्तो महिलाहरूको सन्दर्भमा चाहिँ 75 जिल्लामा चाहिँ प्रसुति सेवालाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ लागू गर्ने भन्ने कुराहरू छ होइन। त्यसै गरी
हो, म तपाईँसँग आउँछु एकैछिन। म चाहिँ रानीजीसँग। रानीजी, अब तपाईँ मधेसको पनि रिप्रेजेन्ट गर्नु हुँदो रहेछ, अब उपाध्यक्ष पनि हुँदो रहेछ पार्टीको। बजेटको चाहिँ नीति तथा कार्यक्रम पढ्नुभयो होला, सुन्नुभयो होला, चित्त बुझ्दो छ?
होइन, हामीले त चित्त नबुझ्ने भनेर संविधान संसदबाटै बाहिरिएको हो। मधेसी दलहरू तपाईँलाई थाहा छँदैछ। त्यो भएपछि स्पष्ट के हो भने मधेसी दल यसलाई स्वीकारेकै छैन, एक नम्बर। अर्को म के भन्न चाहन्छु भने जस्तो अहिले भन्नुभयो तपाईँ विशेष गरी उठाउनुभयो महिलाहरूको लागि बजेट कस्तो किसिमको आयो। म चाहिँ महिलाहरूको लागि यो बजेट विशेष गरी आएको मैले देखिनँ, किनभने अहिले महिलालाई समानुपातिक 33% दिने संविधान सभामा जुन व्यवस्था भयो त्यो के का लागि भने पिछडिएका पछाडि परेका महिलाहरूलाई अगाडि ल्याउनलाई र सपोर्ट गर्नको लागि हो। त्यो भएपछि म चाहिँ के देख्छु भने यो बजेटमा पनि स्पेसली महिलाहरूको लागि केही विशेष कार्यक्रमहरू ल्याउनु पर्थ्यो। जस्तो अहिले विदेशमा महिलाहरू हाम्रो गएको धेरै महिलाहरू त्यहाँ गर्भवती भएर समस्यामा परेकाहरू छ, त्यहाँ शोषणमा परेको महिलाहरू छ, त्यसको लागि केही यति धेरै उठिरहेछ सब ठाउँबाट कुराहरू, यसको लागि यो बजेटमा केही कार्यक्रम त्यस्तो ल्याए हुन्थ्यो कि? अझ स्पेसली जब आफ्नो देशमा दुःख भोगिरहेको छ, अर्को देशमा गएर पनि दुःख भोगिरहेका महिलाहरू छन्, ती महिलाहरूको लागि पनि स्पेसली हामीले केही कार्यक्रम ल्याउनु पर्थ्यो। र अर्को चाहिँ अझ म फेरि के भन्छु भने जस्तो अहिले आन्दोलनकै उसमा जति महिला पुरुषहरू शहीद भए, धेरै पुरुषकै सङ्ख्यामा शहीद भएको छ, दुई चारजना महिला पनि हुनुहुन्छ, त्यो पछाडि सब महिलाहरू नै अहिले दुःखमा परेको छ। ती महिलाहरूलाई पनि अलिकति केन्द्रबिन्दुमा राखेर त्यसको लागि पनि स्पेसली केही प्रोग्रामहरू ल्याउनु पर्थ्यो कि भन्ने हाम्रो आशय थियो, तर त्यस्तो केही पनि आएन। र हामीले त्योभन्दा पहिले नै यो मधेसको पक्षमा यो बजेट आएको छैन भनेर हामीले बाहिरिएकै हो संविधानबाट संसदबाटै
तर समग्रमा हेर्दाखेरि अहिले सत्तामा रहेका दलहरूले चाहिँ यो अहिलेको नीति तथा कार्यक्रम, नयाँ संविधानको कार्यान्वयन, त्यसपछि चाहिँ भूकम्प पीडितलाई चाहिँ राहत तथा पुनर्निर्माणको सवालमा, अनि त्यसपछि चाहिँ बेसिकली 2073 साल मङ्सिरभित्र चाहिँ स्थानीय निर्वाचन गराउने कुरालाई बढी चाहिँ फोकस गरेको देखिन्छ। यी तीनवटा कुरा गर्दै जाँदाखेरि संविधान कार्यान्वयनको सवालमा ठिकै हो नि, तपाईँहरू पनि यसमा सहमत हुनुहुन्छ नि?
होइन, संविधान कार्यान्वयनको सवाल तपाईँले ल्याउनु भयो, म सबैभन्दा पहिला त्यही नै प्रश्न फेरि म त्यसमा के उठाउँछु भने त्यो संविधान कार्यान्वयन कसले गर्ने? यो राज्यले हो नि। यो राज्य अहिले कसले जिम्मेवारी लिएर चलाइरहेको छ? के त्यो पक्षले संविधान कार्यान्वयन गरेको तपाईँले देख्नुभएको छ? मैले त त्यही नै देखिनँ। जो सरकारमा बसेर संविधान जारी भएको छ र अहिले संविधानमा बहुमतले जुन भन्नुभएको छ हामीले जारी गरेको संविधान, के यो संविधान जारी गरेको आफैले कार्यान्वयन गर्नुभएको छ? यो अरूलाई कार्यान्वयन गराउनु भन्दा पनि स्वयं मैले नस्वीकारेको जस्तो अवस्था देखेको छु के। जुन राज्यले अहिले संविधान यो कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन होइन
के यसो पनि होला नि त, यसो पनि होला नि त रानीजी, विरोधकै लागि विरोध गरिन्छ नि कहिलेकाहीँ।
होइन होइन, म
अब संसदमा विरोध गरिएन भने यसै पनि आन्दोलनमा छ, अहिले चाहिँ बजेटलाई राम्रो भनिदियो भने फेरि आन्दोलन नहोला भन्ने एउटा पिर होइन, त्यो कारणले पनि चाहिँ स्वीकार गरिएनन् कि भन्ने पनि कुरा हो।
त्यसैको इक्जाम्पल होइन, त्यही अनुरागीजी म तर्क दिँदैछु, होइन होइन अनुरागीजी म तर्क दिँदैछु तपाईँलाई। जसरी मैले भर्खर के भने जुन राज्यले यो संविधान जारी गरे भनेर गर्व गरेर अहिले बसिराख्नु भएको छ, त्यो राज्यमा अहिले जुन सहभागी हुनुहुन्छ सर पार्टी, त्यही पार्टीले पनि कार्यान्वयन गरेको छैन। जस्तो अहिलेभन्दा अगाडि जुन राजदूत प्रकरण तपाईँले हेर्नुभयो, के राजदूत प्रकरण तपाईँको समानुपातिक समावेशी भएको छ?
भनेपछि यो बोल्नको लागि र न्यु खोज्नको लागि हामीले उठाएको कुराहरू होइन, प्रमाणसहित उठाएको छौँ।
हो, राइट। एकैछिन एकैछिन एकैछिन। अब जस्तै अघि चाहिँ गरिमाजी तपाईँले कुरा गर्नुभयो 75 जिल्लामा चाहिँ प्रसुति केन्द्र बनाउने, कस्तो दुर्भाग्य हो भने हामीलाई कहिलेकाहीँ चाहिँ समाचार लेख्दा पनि चाहिँ हामी चिन्तित हुन्छौँ र हामीलाई चाहिँ स्तब्ध बनाउँछ। जुन देशमा एउटा कुना काप्चामा सिटामोल नपाएर, रुगाखोकीको औषधि नपाएर मान्छे बितेको खबर सुन्छौँ हामी, अनि त्यो देशमा हामी कुरा गर्दैछौँ 75 जिल्लामा हामी चाहिँ प्रसुति गृह बनाउँदैछौँ, प्रसुति केन्द्र बनाउँदैछौँ। यो त सपना देखाउने जस्तो कुरा भने पहिला त खास गरिकन त सिटामोल पो पुर्याउनु पर्ने भयो, रुगाखोकीको लागि औषधि पो पुर्याउनु पर्ने कुरा हो। सपना ठुल्ठुलो देखाउने अलिकति बढी चाहिँ यो स्वप्नदर्शी भयो कि भन्ने कुरा त ठिकै होला नि, होइन?
तपाईँले सपना देख्न छाड्नुभयो भने नि मान्छेको जीवन समाप्त हुन्छ, हैन? एउटा लक्ष्य त हुनु पर्यो नि, हैन? राज्य सञ्चालन गर्दाखेरि अथवा मान्छेको आफ्नो जीवनलाई पनि सञ्चालन गर्दाखेरि, हैन, एउटा सपना, एउटा लक्ष्य, एउटा चाहिँ कार्यक्रम त हामी तय गर्छौँ नि। एक दिनमा हामी यो गर्छौँ, 6 महिनामा हामी यो गर्छौँ, एक वर्षमा यो गर्छौँ र मेरो अन्तिम लक्ष्य यो हुन्छ भन्ने त हुन्छ नि, हैन? अहिले मतलब चाहिँ सकिँदैन भनेर हातखुट्टा छाडेर, हैन, अनि धेरै सपना देख्नु हुँदैन भनेर अनि चाहिँ जे अवस्था छ त्यसैमा जनतालाई सन्तुष्ट बनाउने गरी हामीले चाहिँ राज्यले मतलब त्यस्तो खालको नीति तथा कार्यक्रमहरू चाहिँ गर्नुपर्छ कि अथवा गर्नु हुँदैन?
तपाईँले बुझ्दा चाहिँ यो तपाईँले बुझ्दाखेरि अहिलेको नीति तथा कार्यक्रम कति वर्षको लागि ल्याइएको हो भने?
यस्तो हुन्छ, तपाईँको चाहिँ कुनै पनि सडक, हामी गाउँकै एउटा सडकको उदाहरण लिउँ, होइन, एउटा गाउँको सडक हामी निर्माण गर्दाखेरि पहिला त त्यो सडक कहाँबाट निकाल्ने, होइन, गर्छौँ, त्यसपछि त्यो सडकमा आएका अवरोधहरूलाई छिचोल्छौँ, होइन, त्यसपछि गएर त्यसमा चाहिँ त्यो एउटा रेखा कोर्छौँ, त्यसपछि माटो फिलिङ गर्छौँ, त्यसपछि हामी ग्राभेल गर्छौँ, त्यसपछि त्यो चाहिँ पिच हुन्छ नि, होइन। त्यसै गरी अहिले एक वर्षको लागि हामीले चाहिँ नीति तथा कार्यक्रम ल्यायौँ, तर
तर भनिएको छ, हेर्नुहोस् है,
सुन्नुहोस्, अहिले म नर्सरीमा भर्ना भइनँ भने म एसएलसी दिन सक्छु? एकैचोटि म एसएलसी दिन सक्दिनँ नि, होइन?
हो हो
त्यसै तर मेरो लक्ष्य के हुन्छ त भन्दा म चाहिँ मास्टर डिग्री गर्छु, म उच्च शिक्षा हासिल गर्छु भनेर आज मतलब चाहिँ एक क्लासमा अथवा नर्सरी क्लासमा भर्ना हुन्छु नि त।
हो।
जस्तो राज्यले त के हो भन्दाखेरि अहिले तपाईँले जसरी भन्नुभयो सिटामोल नपाएर मतलब मृत्युवरण गर्नुपर्ने जुन बाध्यकारी अवस्था छ, होइन, एउटा चाहिँ प्रजनन महिलाको जुन एउटा प्राकृतिक दायित्व छ त्यो दायित्व निर्वाह गर्दाखेरि ज्यान गुमाउनु पर्ने खालको जुन विडम्बनापूर्ण अवस्था छ, यसको अन्त्यको लागि राज्यले चाहिँ प्रसुति सेवा र नवजात शिशुहरूको चाहिँ स्वास्थ्यको लागि 75 जिल्लामा त्यो सेवा पुर्याउँछु भन्दाखेरि चाहिँ के हुन्छ?
हाम्रो कन्सर्न के हो भने हाम्रो भनाइ मात्रै होइन गरिमाजी, हाम्रो भनाइ के हो भने तपाईँ कार्यक्रम ल्याउनुहोस्, धेरै राम्रो ल्याउनुहोस्,
हजुर हजुर हजुर
75 जिल्लामा प्रसुति केन्द्र बनाउनु हुन्न भने हाम्रो तर्क हुँदै होइन।
हजुर सक्नुहुन्छ कि हुँदैन भन्नुभयो नि।
तर तपाईँले भने जस्तै होइन, तपाईँले यस्तो ल्याउँदै हुनुहुन्छ, तपाईँ पहिला चाहिँ आफ्नो देशका जनतालाई, ती दूर दराजमा रहेका जनतालाई एउटा डायरिया हुने बित्तिकै चाहिँ तपाईँ औषधि पुर्याउन सक्नुहुन्न, अनि कुरा गर्दै हुनुहुन्छ हामी चाहिँ प्रसुति केन्द्र बनाइदिन्छौँ, जनतालाई अझ प्रताडित गर्ने काम गर्दै हुनुहुन्छ भन्ने तर्क मात्रै हो। मेरो भनाइ के हो भने सरकारले यदि पहिले सिटामोल र डायरिया लागेको व्यक्तिलाई एउटा ट्याब्लेट समयमा पुर्याइदिएर देखाइदिएको भए सायद यो प्रोजेक्ट ल्याउँदा चाहिँ उहाँहरू चाहिँ खुसी हुनुहुन्थ्यो, हो अब हामीले डायरियाको औषधि टाइममै पाएका छौँ है, अब चाहिँ हाम्रो प्रजननको अधिकारलाई चाहिँ सुनिश्चित गर्नलाई सरकारले चाहिँ यस्तो गरिदिएको छ। तर यो के हो भने उहाँहरूलाई पनि जनतालाई पनि हाँस्ने अवस्था दिनुभएको छ नि, त्यो मात्रै हाम्रो भनाइ हो, त्योभन्दा बढी केही होइन। सपना देख्नुहुन्न पनि होइन, सपना देख्नुहुन्न भने पनि होइन, सपना देख्नु यस्तो पर्छ कि जुन चाहिँ सपना चाहिँ पुरा होस् भन्ने चाहिँ हो।
जनता हाँसेको छैन होइन, यो पुरा हुन्छ। तपाईँले भनेको कुरामा मेरो सहमति के छ भने मतलब राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा चाहिँ उसका धेरै कमजोरीहरू छन्, होइन, कमी कमजोरीहरू छन्, त्यसमा प्रतिबद्धताको पनि कतै कमी होला, होइन, हाम्रो आर्थिक अवस्थाले पनि त्यो लाई अलिकता समस्यामा पारेको होला, होइन। त्यो तपाईँले भने जस्तै एउटा चाहिँ मतलब चाहिँ सिटामोलदेखि लिएर हामीले चाहिँ प्रसुति सेवासम्म चाहिँ हरेक जिल्लामा चाहिँ पुर्याउनु पर्छ। किन संविधानमा तपाईँ सर्वसम्मत 90% भन्दा बेसी मतलब प्रतिनिधित्व रहेका सांसदहरूले चाहिँ स्वास्थ्य चाहिँ मौलिक हकभित्र लेखेको छ कि छैन, होइन? अनि अहिले हामीले संविधान निर्माण गर्दा त्यो स्वास्थ्यलाई जुन मौलिक हक हामीले चाहिँ लेखेका छौँ त्यो के हामी रातारात मौलिक हकमा चाहिँ परिणत त्यो हामी पाउन सक्छौँ? सक्दैनौँ नि। त्यसलाई त क्रमशः हामीले लाने हो। नेपालको आर्थिक अवस्था, नेपालको वस्तुगत अवस्था, नेपालको मतलब राज्य सञ्चालनमा बसेकाहरूको प्रतिबद्धताको कारणले यो त कहिले पनि हुन सक्दैन भनेर के हामीले संविधानमै नलेख्ने, होइन? त्यो नेगेटिभ मान्यतालाई मात्र राखेर हामीले त्यो संविधानमा लेख्ने कुरा नगरेको भए के हुन्थ्यो? हामीले सबैले प्रशंसा गरिरहेका छौँ कि अब यो राज्यले मौलिक हकको रूपमा चाहिँ स्वास्थ्यलाई दिएको छ भनेपछि त्यो मौलिक हकलाई कसरी मतलब चाहिँ कार्यान्वयन गर्ने त भन्ने सन्दर्भमा त यस्तै नीति तथा कार्यक्रमहरूले क्रमशः सम्बोधन गर्दै जानुपर्ने होला नि, हैन?
अब अघि नै कुरा आयो, सरकारले ल्याएको नीति तथा कार्यक्रम पहिलो नम्बरमै संविधान कार्यान्वयनको लागि कानुन निर्माण गर्ने र यसलाई तदारुकताका साथ अगाडि बढाउने कुरालाई चाहिँ उल्लेख गर्नुभएको रहेछ।
हजुर हजुर
तपाईँकै छेउमा तपाईँसँगै तपाईँका साथी हुनुहुँदो रहेछ रानी शर्माजी, उहाँले त हामी के को कस्तो कार्यान्वयनको कुरा गर्दै हुनुहुन्छ, सरकार आफै चाहिँ संविधान कार्यान्वयन गर्नबाट चुकिराखेका छन् अनि फेरि कस्तो संविधान निर्माणको कार्यान्वयनको कुरा हो भन्ने प्रश्न गरिरहँदा अब कार्यान्वयन होला भन्ने कुरा त कसरी पत्याउने?
हजुर।
उहाँहरू चाहिँ विगत 6 महिनादेखि आन्दोलनमा हुनुहुन्छ।
अब यस्तो छ, लोकतन्त्रमा चाहिँ आफूलाई चित्त नबुझेको विषयलाई लिएर आन्दोलन गर्ने यो चाहिँ जनताको अधिकारको कुरा हो, हैन? त्यसमा सबैलाई छुट छ, त्यो आफ्नो अधिकारको लागि आन्दोलन गर्न सक्छ। यद्यपि मतलब चाहिँ अब ती मागहरू राज्यले सम्बोधन गर्न सक्छ कि सक्दैन अथवा गर्नुपर्छ कि पर्दैन, त्यो फेरि बहसको विषय होला। संविधान निर्माण भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि, हैन, अब त यो कतिपय ऐनहरू हामीले संशोधन गर्नुपर्ने होला, कतिपय ऐनहरू हामीले चाहिँ बनाउनु पर्ने होला। यो सन्दर्भमा त म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले 193वटा मतलब चाहिँ ऐनहरूलाई संशोधन गरिसकेको अवस्था छ। त्यसै गरी 138वटा हामीले संविधानलाई लागू गर्नको लागि 138वटा चाहिँ नयाँ ऐनहरू हामीले निर्माण गर्नुपर्ने चाहिँ अवस्था छ। त यो 138वटा कानुनहरूको छिटोभन्दा छिटो निर्माण गरेर चाहिँ संविधानले प्रत्याभूत गरेका अधिकारहरू जनताले चाहिँ उपभोग गर्न पाउन् भन्ने कुरामा राज्यको ध्यान जानुपर्ने हुन्छ।
हो, त्यही त अघि रानीजीले त्यही कुरा गर्नुभयो, कानुन बनाएर मात्रै पनि नहुँदो रहेछ नि त। तपाईँ एउटा एकातिर भन्दै हुनुहुन्छ देशलाई चाहिँ हामी सङ्घीय समावेशी र समानुपातिक प्रणालीबाट अगाडि बढाउँदैछौँ, अर्कोतर्फ चाहिँ अघि रानीजीले उठाए जस्तै कुरा अस्ति भर्खरै 21वटा चाहिँ राजदूतहरू नियुक्ति भए, देखिएन नि समावेशी, यसमा त चारैतिरबाट विरोध भएकै हो।
यो अहिलेको राज्यले विभिन्न राजदूतको मात्रै होइन, विभिन्न नियुक्तिहरूमा एक तिहाई महिला पठाउनु पर्ने भन्ने जुन यो संवैधानिक व्यवस्था छ, वास्तवमा यो लागू गरेको अवस्था देखिँदैन। यो दुखदायी छ। यसमा हामी आफै पनि मतलब म आफै पनि मेरो आफ्नो मातृपार्टी सरकार, होइन, यो ठाउँमा हामीले चाहिँ यो संविधानले प्रत्याभूत गरेका अधिकारहरू महिलाले उपभोग गर्न पाउनुपर्छ, राज्यले मतलब यो विभेद गर्नु हुँदैन भनेर अब आवाज उठाइरहेको अवस्था हो। तर मैले के देखेको छु भने हामीले कतिपय कुराहरू जस्तो प्रतिसत्तात्मक जुन सोच चिन्तन छ नि, त्यो चिन्तन अब हटायौँ भनेर एकैचोटि हट्दैन रहेछ कि यो एकदमै समस्या छ महिलालाई हेर्ने दृष्टिकोणमा नि, होइन। त्यो राज्य संयन्त्रका विभिन्न आयामहरू, विभिन्न अङ्गहरू, प्रत्यङ्गहरू हुन्छन् नि, राजनीतिक दलहरू भए, होइन, विभिन्न मतलब प्रतिष्ठानहरू होलान्, विभिन्न सङ्घ संस्थाहरू होलान्, होइन, तपाईँहरूको जस्तो यस्तो सबै ठाउँमा यो समस्या देखिएको छ।
हो, एक्ज्याक्टली। म यो विषयमा तपाईँसँग फेरि आउँछु। म रानीजी कहाँ आएँ?
हजुर।
रानीजी, त्यसो भए त तपाईँहरूले चाहिँ यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा केही पनि नमान्ने कुरा अहिले पनि जारी नै रहेको छ। त्यसो भए
केही पनि नमाने भन्दैछु त भर्खर तपाईँलाई त म एउटा मात्रै भने राजदूत प्रकरण। मैले हिजो अस्ति मात्रै एउटा पेपरमा हेरेको थिएँ, अहिलेको सरकारले जति नियुक्तिहरू गरेको छ त्यो नियुक्तिहरू तपाईँहरू आफैले पनि एकचोटि मगाएर हेर्नुभयो होला र हेर्नुहोस्, हेर्नु भएको रहेनछ भने त्यसमा महिलाको मात्रै कुरा उठेको छैन। म महिलाको मात्रै कुरा उठाउँदै छैन। म के भन्छु भने त्यहाँ मधेसी, आदिवासी, जनजाति, थारू कति पर्सेन्ट कस कसलाई सामेल गराएको छ त्यो एकचोटि हेर्नु होला। अहिलेसम्म भएकै नियुक्तिको म प्रश्न उठाउँदैछु, एउटा राजदूतको कुरा मात्रै होइन। तपाईँ हेर्नुभयो भने तपाईँ आफै छक्क पर्नुहुन्छ, यस्तो पनि यो राज्य रहेछ, यो राज्यमा के अरू कुनै जात जाति छँदै छैन कि भनेर तपाईँ सोच्नुभयो हुन्छ होला। त्यसले गर्दा एउटा मात्रै निकाय होइन, हरेक निकायमा यसरी भइरहेछ,
त्यस्तो रूपमा चाहिँ त्यसरी चाहिँ राज्य प्रस्तुत भएको छ। त्यसो भए
एकदमै छ। तपाईँ प्रुफ खोज्नुहोस्, म प्रुफ दिन्छु तपाईँ।
हो, त्यसै यो कुरा आइसकेपछि गरिमाजी, अब राज्य एकल राज्य सत्ताबाट हामी चाहिँ अहिले के के पो आइसक्यो, लोकतन्त्रबाट गणतन्त्रमा पनि आइसक्यो र गणतन्त्रबाट अब त हामी विभिन्न स्टेटमा पनि पुगिसक्यो, 7वटा स्टेटमा पनि पुगिसकेका छौँ। भोलिको दिनमा बढ्ला वा नबढ्ला त्यो पछिको बहसको विषय होला, तर राज्यको चरित्रमा चाहिँ परिवर्तन देखिएनन्। हिजो जुन क्याटेगोरिकल्ली जसरी चाहिँ राज्य सञ्चालन भएको थियो त्यही ढाँचामा राज्य अहिले पनि चाहिँ सञ्चालन भइराखेको छ।
सेम त्यही नै ढाँचा छ।
रानीजीको जुन आरोप छ त्यसलाई तोड्न सक्ने र यसलाई डिफेन्ड गर्न सक्ने रूपमा चाहिँ किन राज्य प्रस्तुत नभएको? यो दायित्व राज्यको होइन, ठुला पार्टीहरूको होइन।
अनन्तजी, यहाँले जुन असाध्यै सोचनीय प्रश्नहरू तेर्स्याउनु भएको छ, होइन, यो वास्तवमा यसलाई गणतन्त्र स्थापना भइसकेपछि सबै काम क्रियाकलापहरू गणतन्त्र अनुरूप भएका छन् भनेर मैले दावा गर्न चाहँदैन, होइन। तर म यहाँलाई के अनुरोध गरौँ भने एउटा लामो समयदेखि, होइन, एक मतलब चाहिँ एक प्रकारको मतलब राज्य व्यवस्था सञ्चालन भयो, होइन, त्यसपछि गएर आन्दोलनबाट त्यो राज्य सञ्चालन व्यवस्थालाई हामीले हटायौँ, लोकतन्त्र गणतन्त्र हामीले स्थापना गऱ्यौँ र त्यसका अवयवहरू हुन्छ नि, लोकतन्त्र गणतन्त्रका अवयवहरू, चरित्रहरू होइन, त्यसका नर्म्सहरूमा हिँड्ने अहिले चाहिँ प्रयत्न भइरहेको छ। अब जस्तो केही पनि भएको छैन, सुरुवातै भएको छैन, हिजोलाई निरन्तरता दिएको छ, त्यस्तो त होइन नि। एउटा परिवारवादको जुन हैकमवाद थियो त्यो चाहिँ ध्वस्त भएको छ, एउटा पुरुषवादको जुन हैकम थियो त्यो ध्वस्त भएको छ होइन। हामीले देखिरहेका छौँ नि, एउटा हिजो कसैले कल्पना गर्न सक्थ्यो राष्ट्र प्रमुख महिला हुन्छ भनेर, हिजो कसैले कल्पना गर्न सक्थ्यो कानुन बनाउने ठाउँको नेतृत्व गर्ने महिला हुन सक्छ भनेर कसैले कल्पना गर्न सक्थ्यो, त्यो पनि एउटा जनजाति पृष्ठ जनजाति समुदायबाट आएको महिला हुन सक्थ्यो भन्ने कसैले गर्न सक्छ होइन? सक्दैन नि। त्यसैले अहिले चाहिँ कार्यान्वयन गर्ने दौरानमा होइन, सबै यो नेपाल भनेको सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्ग समुदायका मान्छेहरूको यो नेपाल हो र उहाँहरूको पनि राज्य सञ्चालनमा चाहिँ भूमिका हुनुपर्छ भन्ने कुरा चाहिँ क्रमशः चाहिँ आइरहेको अवस्था छ, एकदमै छ।
हो, मैले तपाईँले एकदम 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 सही ठाउँमा तपाईँ हुनुहुन्छ। मेरो बुझाइ के हो र सायद मलाई लाग्छ यो आम बुझाइ हुनुपर्दछ, राज्यको दायित्व हुँदो रहेछ कि आफ्ना देशको टेरिटोरीभित्र बसेका आम जनतालाई देशप्रति अपनत्व फिल गराउने। यदि राज्य त्यो कुरामा चुक्दछ भने, राज्य त्यो कुरा चाहिँ आफ्ना जनतालाई फिल गराउन सक्दैनन् भने राज्यको त्योभन्दा ठुलो नालायकीपन केही पनि हुन सक्दैन। संविधान ल्याइयो, संविधान केही वर्ग समूह तबकाले चाहिँ अहिले पनि यसलाई चाहिँ अधुरो अपुरो छन् भनिराखेका छन्, त्यसमाथि नीति तथा कार्यक्रम ल्याइयो, यसले पनि अब इम्प्लिमेन्टेसनको फेजमा हामी लाँदैछौँ र पनि ती कुराहरू चाहिँ एउटा तबकाले चाहिँ अस्वीकार गरिरहेको अवस्थामा एकातर्फ एक तबकाले चाहिँ हरेक कुरामाथि चाहिँ आफ्ना चाहिँ फरक मत राख्दै जाने, त्यसलाई स्वीकार नगर्ने, अर्कोतर्फ स्टेट चाहिँ त्यसलाई चाहिँ बाई फोर्स इम्प्लिमेन्ट गर्नतिर जाने हो भने यो के देख्यो भने के मतलब, मेरा जनतासँग केही मतलब छैन, तिमीहरू केही पनि होइन, मलाई पेलेर जान मन लाग्यो भने म जान्छु भन्ने सोचबाट ग्रसित हुने भने त हामी गलत ट्र्याकमा छौँ नि, होइन र?
अब गलत ट्र्याकमा छौँ भन्ने चाहिँ मलाई लाग्दैन होइन, तर चाहिँ के छ भने अझै पनि नेपालको राजनीतिमा संवादको जरुरत छ, आवश्यकता छ। हामीले संवाद, छलफल, विचार विमर्श र हामीले चाहिँ साझा सहमति निर्माण गर्न आवश्यक छ होइन। र अहिले हामीले जुन संविधान बनायौँ त्यो 100% होइन पर्फेक्ट छ भनेर म भन्न चाहन्न, किनभने अहिलेको वर्तमान अवस्थाको हाम्रो चेतना, हाम्रो आवश्यकता होइन र संविधान सभामा रहेको शक्ति सन्तुलन का आधारमा संविधान निर्माण भएको हो। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने संविधान भन्ने कुरा चाहिँ ढुङ्गामा त लेखिएको हुँदैन नि, मानिसहरूको चेतना, जनताको चेतना जसरी माथि उठ्दै उठ्दै जान्छ होइन, जसरी छलफल बहसको माध्यमबाट एउटा साझा सहमतिमा हामी नजिकै जान्छौँ, त्यसै गरी संविधान भोलि संशोधन हुने विषयहरू हो होइन, यो गणतन्त्रमा मैले बुझेअनुसार होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब रहेका कमी कमजोरीहरूलाई हामीले चाहिँ संवाद, छलफल र सहमतिको माध्यमबाट टुङ्ग्याउने कि राज्यलाई, देशलाई मतलब चाहिँ एउटा चाहिँ जातीय द्वन्द्वमा लगेर चाहिँ गर्ने होइन।
हो, त्यो दायित्व कसको हो भन्ने कुराको चाहिँ मैले प्रश्न गर्नु पर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो राज्यको पनि हो, राज्यको पनि हो।
हो
राज्य भनेको के हो? राज्य भनेको प्रधानमन्त्री हो? राज्य भनेको एउटा कुनै पार्टी हो? राज्य भनेको मलाई लाग्छ अहिले सरकारमा भएका पार्टीहरू, प्रतिपक्षमा बसेका पार्टीहरू, संसदलाई बहिष्कार गरेका पार्टीहरू सबै राज्य हुन् नि, सबैको दायित्व हो नि होइन। कसले हो, जसले सरकार सञ्चालन गरिरहेका छन् उनीहरूको दायित्व ज्यादा छ होइन। उनीहरूलाई कसरी सहमतिमा ल्याउने, कसरी विचार विमर्श, त्यो वातावरण क्रिएट गर्नु पर्यो सरकारले, त्यो वातावरण निर्माण गर्नु पर्यो, त्यसको लागि पहल कदमी गर्नु पर्यो, निरन्तर गर्नु पर्यो सरकारले एकदम।
हो, राइट राइट राइट। अब त्यसो भए रानीजी तपाईँहरू चाहिँ 2 गते काठमाडौँ घेर्नु हुँदो रहेछ यी सबै कुरा गरेर। अब मधेस आन्दोलन जिल्ला पनि तताउन सक्नुभयो, अब जिल्ला छोडेर काठमाडौँ घेर्नुहुन्छ होइन त?
एकदम हो। काठमाडौँ घेर्नु भनेको हाम्रो पहिले पनि के भनेको थियो भने मधेसदेखि सुरु गरेको हाम्रो आन्दोलन, अब मधेसका जिल्लामा हामीले 6 महिना बढी आन्दोलन गऱ्यौँ र त्यसले अझ भन्नुहुन्छ भने मधेसी जनताले नै धेरै दुःख पायो। अब चाहिँ हामी अनि अझ त्यो दुःख पाइराख्दाखेरि राज्यले त्यो दुःखलाई आफ्नो दुःख नै ठानेन। त्यो मधेसी जनताको दुःख मेरो पनि दुःख हो भन्ने, यो देशको हिस्सा हो भन्ने बुझ्दै नबुझेको हामीले महसुस गऱ्यौँ। र त्यो महसुस गरिसकेपछि अब हामीलाई के लाग्यो भने काठमाडौँ नै नेपालको एउटा ठुलो हिस्सा रहेछ, मधेस चाहिँ होइन रहेछ, अनि काठमाडौँ मात्रै नेपाल हो भन्ने जस्तो हामीले फिल गरिसकेपछि अब चाहिँ काठमाडौँमै आन्दोलन गरौँ र नेपालमा आन्दोलनको धक्का लाग्छ, आन्दोलनको महसुस गर्छ यो राज्यले भनेर हामीले काठमाडौँ आइपुग्या हो।
तपाईँहरूको उपस्थितिले काठमाडौँलाई वा सिंहदरबारलाई हल्लाउन सक्ने क्षमता राख्नुहुन्छ?
होइन, त्यही कुरा फेरि म अनुरागीजी के भन्न चाहन्छु तपाईँलाई भने, जब हामी मधेसमा आन्दोलनमा गयौँ त्यति बेला पनि तपाईँहरूबाट यही प्रश्नहरू उठिरहेको थियो धेरै ठाउँबाट कि यो मधेस आन्दोलनमा जाँदैन, तपाईँहरूको हुग्री मात्रै हो, गएर हेर्नु जनताले साथ दिँदैन भन्ने प्रश्नहरू पनि पटक्क उठिरहेको थियो। तर त्यसको प्रश्नको जवाब पनि समयले दियो। अब यसको जवाब पनि समयले दिन्छ, म अहिले दिन चाहदिनँ।
भनेपछि यो 2 गतेको तपाईँहरूको काठमाडौँ घेराइ सरकारको लागि चाहिँ यो अप्ठ्यारो अवस्था सिर्जना गर्ने मेसो हो।
अप्ठ्यारो भन्दा नि हामी आन्दोलनमा छौँ, यो सरकारले कमसेकम देख्नु पर्यो, उहाँले महसुस गर्नु पर्यो, आवश्यकता हाम्रो के हो सुन्नु पर्यो भने।
तपाईँले पनि सुन्नुभयो होला नि, सरकारको पनि तयारी रहेको छ, तपाईँहरूको आन्दोलनमा घुसपेट भयो भने आर्मी प्रयोग हुन सक्छ।
घुसपैठ के, अब त्यसै घुसपैठ गरेर सरकारले त ठाउँ ठाउँमा मान्छे मारे, त्यसलाई घुसपैठ भन्नु भएन। यहाँ अब घुसपैठ चाहिँ जनताले के गर्छ? कहाँ अहिलेसम्मको आन्दोलनमा घुसपैठ देख्नुभयो भन्नुहोस्? कुनै ठाउँमा आन्दोलनमा हतियार प्रयोग भएको देख्नु भएको छ मधेस आन्दोलनमा? त्यो भन्नुहोस्। भनेपछि घुसपैठ भनेको के, त्यो छुट्याउनु पर्यो पहिले। अनि घुसपैठको नाममा गोली हान्न पाइन्छ भने त मारेकै छ हिजो पनि, फेरि भोलि मर्न हामी तयार छँदैछौँ, कहाँ डराएर भागेका छौँ र?
तर तपाईँहरूको मोर्चाभित्रै पनि विवादहरू देखिरहेको छ, सङ्घीय गठबन्धनमा पनि त्यति चाहिँ यस्ता साना दलहरू छन् जसको चाहिँ केही जनमानसमा त्यति चाहिँ उपस्थिति देखिँदैन, त्यस्ताहरूलाई चाहिँ समेटेर आन्दोलनले चाहिँ सार्थकता प्राप्त गर्ला।
होइन, फेरि म यसलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले यो सानो नदेखिएको जनमानस भनेर कुरा गर्नुभयो नि, म यो चाहिँ मान्दिनँ। फेरि जब हामीले समानुपातिक समावेशीको कुरा गर्दैछौँ त्यो अवस्थामा तपाईँ नदेखिएको भन्न मिल्दैन नि। एउटा जनसङ्ख्या व्यक्ति भएको पनि, एउटा जातको एउटा मात्र मेम्बर छ भने पनि त्यसको पनि उपस्थिति हुनुपर्छ भनेपछि त्यो सानो दललाई हामीले दल नमान्ने हो? यो राज्यले त्यो दल नमानेको छ त आज पनि निर्वाचन आयोगले आज पनि
कति मान्छे ल्याउँदै हुनुहुन्छ नढाँटिकन भन्नुहोस् त हामीलाई, काठमाडौँ बाहिरबाट काठमाडौँ घेराउ गर्नलाई कति मान्छे आउँदैछ?
कति मान्छे भनेर अहिले गनेर किन भन्नु, काठमाडौँ घेर्नलाई पुग्छ,
र पनि त हामीलाई उत्सुकता छ, जान्न मन लागेको छ कति मान्छे आउँदैछ, सिंहदरबार घेर्ने कुरा गर्दै हुनुहुन्छ यो।
लाखौँ मान्छे आउँछ यहाँ, लाखौँमा आउनेछ। तपाईँ सिंहदरबार घेर्नलाई हामी एकदमै सक्षम छौँ, तयार छौँ। अब गोली हान्ने कुरा गर्नुभयो, यो के भने दमन गर्ने नै कोसिस गर्ने हो भने त्यसको लागि त केही छैन नि, त्यो त राज्यको हातमा छ निर्णय गर्नु।
तर एउटा कुरा पछिल्लो समय मोर्चाभित्र पनि देखियो, तपाईँहरू अधिकारका कुराहरू, मागका कुराहरू, सीमाङ्कनका कुराहरू, समावेशिताका कुराहरू, निर्वाचन प्रणालीका कुराहरू गरिरहँदाखेरि पछिल्लो समय सरकार परिवर्तनको खेलमा मोर्चा एउटा चाहिँ तुरुपको एक्का जस्तो चाहिँ प्रयोग भइरहेको देखियो। अब कता कता चाहिँ मोर्चाको ध्यान चाहिँ सरकारतिर पनि छ जस्तो पनि छ।
होइन, तपाईँलाई त्यति बेला पनि हामीले क्लियर के गरेका थियौँ भने हामी यो सरकारमा जानको लागि गएको होइन, यो चुनावमा पनि हामी काङ्ग्रेसलाई मत दिएको हो, सुशील कोइरालाजीलाई हामीले भोट दिएको हो, तपाईँलाई थाहा छँदैछ। र त्यो त्यति बेला दिँदा पनि हामी सरकारमा सामेल हुनलाई भोट दिएका थिएनौँ। त्यति बेला के भने यो काङ्ग्रेस एमाले र माओवादीको जुन गठबन्धन बनेको थियो त्यसलाई तोड्नको लागि हो, रणनीति हाम्रो त्यही नै थियो। र आजको रणनीति पनि त्यही थियो कि हामीलाई एमाले सरकार ढाल्नु थियो, केपी ओलीजीलाई भन्नुहोस् न यो सरकार खसाउनु थियो, त्यो मात्रै हो लक्ष्य, त्यो बाहेक अरू केही पनि
जसरी भए पनि केपी ओलीजीको सरकार ढाल्नु पर्यो भने मोर्चाको एकलव्य दृष्टि हो रहेछ।
के होइन। किन नहोस्, किन नहोस्, केपी ओलीजीले मधेसलाई कहिले पनि राम्रो गर्नुभयो, अहिलेसम्म के चाहिँ राम्रो गरिदिनु भएको छ? गाली बाहेक नराम्रो राम्रो केही गर्नुभएको छैन, स्वाभाविक पनि हो नि।
राजनीतिमा यस्तो पनि होला नि त रानीजी, ओलीजीले नै यसले चाहिँ मधेसी मोर्चालाई बोलाएर ल तपाईँहरूको सबै माग पुरा गर्छु भने त भोलि तपाईँहरू चाहिँ केपी ओली जय होस् भन्न पनि पछि हट्नुहुन्न।
जय होस् भन्नै पर्दैन नि, हाम्रो माग पुरा जसले गरिदिए भइहाल्छ, राज्यले गर्ने हो त्यो। केपी ओली भन्दा पनि एउटा राज्यको दायित्व लिएर बस्नु भएको छ, उहाँले गर्नुभयो।
राज्य भनेको अघि चाहिँ भन्नुभयो नि त गरिमाजीले, राज्य भनेको तपाईँ हामी सबैजना हो, सबै दल हो।
त्यही त, सबै हो, एकदम हो, सबै दल हो। तर त्यो दललाई खोइ महसुस भएको त हामी पनि राज्य छौँ भनेर, राज्यको हामी पनि हिस्सा भइदियो भए हाम्रो माग अहिलेसम्म सुनिसकिन्थ्यो होला सायद। यो नसुन्नुको कारणै यो हो कि हामी यो राज्यको हिंसै नभएको जस्तो भयो।
रानीजी, गरिमाजी सुन्नुभयो नि, राज्यको हिस्सा नै हामी होइन भनेर चाहिँ भनिराख्नु भएको छ उहाँहरू। अब यो त योभन्दा ठुलो चाहिँ दुर्भाग्य र ठुलो विषयहरू के हुन सक्दछ? एउटा टेरिटोरीभित्र बसेको आफ्नै जनतालाई राज्यले अपनत्व महसुस गराउन सकेको छैन।
अब उहाँहरूले चाहिँ हामी यो राज्यका जनता हौँ भन्ने महसुस गरेका छैनौँ भनेर जुन भन्नुभएको छ नि, मलाई के लाग्छ भने हिजोको राज्य सञ्चालनका दौरानमा त्यस्तो फिलिङ धेरै क्षेत्रका जनताहरूले गरे, किनभने राज्य भनेको काठमाडौँमा सेन्ट्रलाइज्ड भयो, यसले हाम्रा दुःखहरू, हाम्रा पीडाहरू, हाम्रा आवश्यकताहरू बुझ्न सकेन। त्यसो भएको कारणले गर्दाखेरि अब यो नेपालमा सङ्घीयता चाहिन्छ।
भनेर के खास समुदायका खास क्षेत्रका मान्छेले मात्र यो माग गरेको हो र यो आन्दोलन गरेको हो र? यो माग र यो आन्दोलनका लागि के हिमाल, के पहाड, के तराई सबै जनता उद्वेलित भएका होइनन् र आन्दोलित भएका होइनन् र, हैन, भएका हुन्। र त्यो भइसकेपछि जुन संविधान निर्माण हामीले गर्यौँ त्यो संविधानले मलाई लाग्छ धेरै बहुमत जनताका, हैन, बहुमत जनताका भावनाहरूलाई चाहिँ समेट्ने काम गरेको छ। अब म चाहिँ के अनुरोध गर्न चाहन्छु भने केही राजनीतिक, विशेष गरेर तराई केन्द्रित राजनीतिक दलहरू जो उहाँहरू नेतृत्वमा हुनुहुन्छ, हैन, राज्यले पनि यो नेपाली जनता हो, हैन, यसको चाहिँ जायज मागहरूलाई वार्ता, संवाद, छलफलको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ भन्ने राज्यले पनि त्यो अनुभव त्यो परेको छ,
त्यही त राज्यको प्रायोरिटीमा परिदिएन राज्य। जब उहाँहरूको आन्दोलन रोक्यो त्यसपछि राज्यले चाहिँ उहाँहरूसँग संवादहीनको अवस्था सिर्जना गर्यो।
म भन्दैछु नि, हैन, म यहाँलाई भन्दैछु क्या,
क्याटेगोरिकल्ली चाहिँ हामी हेऱ्यौँ कतै पनि उहाँहरूसँग संवाद गरिरहेको देखिँदैन थियो।
त्यस्तो होइन, पटक पटक आह्वान भएको छ र आन्दोलन गर्ने, हैन, अब त्यो आन्दोलन कस्तो के भन्ने कुरा चाहिँ त्यो अब म त्यसमा जान चाहन्न। आन्दोलन गर्ने राजनीतिक दलहरूले पनि, हैन, नेपाल मेरो देश हो, यो देशलाई पछाडि नधकेलिने गरी मैले आफ्ना अधिकारहरू राज्यमा चाहिँ यो राज्य सञ्चालनमा चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने बहुमत जनताहरूलाई त्यो विश्वास त दिलाउन सक्नु पर्यो नि, हैन। आफ्ना कामहरूले गर्दा हामी चाहिँ मतलब चाहिँ अहिले पनि देखाइदिन्छौँ, अलग देश बनाएर देखाइदिन्छौँ कसको मतलब चाहिँ उसमा त भन्दाखेरि, हैन, कुनै अरू शक्तिको आडमा, आफ्नो शक्तिको आडमा चाहिँ आन्दोलनलाई चाहिँ गर्नुपर्छ, आफ्नो मतलब चाहिँ प्रतिबद्धतामा गर्नुपर्छ, हैन। अनि एउटा नेपाल जस्तो भूपरिवेष्टित देश, भूगोलमा पनि सानो छ, चाहिँ चारैतिरबाट एक खालको घेरिएको अवस्थामा बस्छ, त्यस्तो देशलाई चाहिँ अनि त्यो आन्दोलन कस्तो शक्तिको आडमा सफल बनाउने मतलब चाहिँ हामीले देख्छौँ, आम जनताले देख्छ, हैन, उहाँहरू हो यो चाहिँ देखिरहेछ।
हो रानीजी, तपाईँहरू कसको आडमा यसरी चाहिँ धम्क्याउँदै हुनुहुन्छ? किन धम्क्याइराख्ने आफूले?
त्यो कसैको आर हामीलाई चाहिएकै छैन, हामी आफैमा सक्षम छौँ आफ्नो अधिकार लिन।
उहाँ तपाईँकै छेउमा हुनुहुन्छ मानिजीले भन्नु, तपाईँहरू चाहिँ कसैको आडमा, तेस्रो शक्तिको आडमा भन्ने।
त्यही म जवाब दिँदैछु। त्यही आर भन्नुहुन्छ भने एउटा कुरा अनुरागीजी यो पनि आजको उसमा सुन्नुभयो होला, कति ठाउँमा यो अनलाइन मिडियाहरूमा आइरहेको छ कि अहिलेको सरकार टिक्नुको आर पनि कतैबाट आएको छ भनेर। के यो सत्य हो? मान्नुहुन्छ त्यसलाई? आरको कुरा गर्नुहुन्छ भने पछाडि त धेरै आरहरू सुनिरहेको छ र धेरै प्रश्नहरू उठ्छ। जस्तो हामी मोर्चाका नेताहरू दिल्ली गयो भने यो दिल्ली किन गयो भने आर लिन गयो भन्ने हुन्छ, निर्देशन लिन गयो भन्ने प्रश्नहरू उठ्छन्। तर त्यही नै सरकारमा भएको सहभागी भएको राज्यमा जुन अहिले मन्त्री बनेर बस्नु भएको छ, प्रधानमन्त्री उप प्रधानमन्त्रीजी गएर दिल्लीमा एग्रिमेन्ट गरेर आउनुहुन्छ, त्यो चाहिँ आरको कुरा होइन फेरि।
अब त्यसो भए ओली सरकार ढालेर तपाईँहरूको माग पुरा हुन्छ र भने?
अनि त्यही एकैछिनमा भन्दैछु, त्यही मधेसी दलका नेता राजदूतावास गयो भने मधेसी नेता राजदूतावास गयो, इन्डियन राजदूतावास जानु भनेको मतलब इन्डियाको आर लिनै गएको भन्ने हुन्छ के? अनि केपी ओली चाहिँ गएको चाहिँ के आर लिन हो? यसरी पनि प्रश्न उठ्छ नि। आर भनेको यो एउटा बहाना हो, अरू केही पनि होइन। म चाहिँ त्यसरी देख्छु, अरूलाई कमजोर देखाउने बहाना हो। अर्को म्याडमले भर्खर के भन्नुभयो भने यो संविधान 100% जनताले बहुमतले पास गरेको संविधान हो। कसरी यसलाई 100% जनताले सहभागी भएको या भन्नुहोस् न बहुमत भएको पास भएको भन्ने? सिग्नेचर त गरे मान्ने, त जुन दिन संविधान जारी भयो यो मधेस भनेको नेपालको 51% जनसङ्ख्या भएको मधेस हो। त्यो मधेसमा अन्धकार थियो, ब्ल्याकआउट थियो। यो काठमाडौँमै कति मधेसी बसेका छन् जसको घरमा अन्धकार थियो। भनेको मतलब के उनीहरू सहभागी जनाएको छैन भने त त्यही आन्दोलनले हाम्रो देखायो नि। ब्ल्याकआउट भनेको हामीले त्यही गरेका थियौँ कि त्यसको विरोधमा। भनेको मतलब 100% जनता कहाँ थियो सुखी, कहाँ थियो खुसी त्यो न्युज सुनेर कि संविधान जारी हुँदैछ, दुःख मनाउँदै थियो नि त।
अब तपाईँहरूको अहिलेको गतिविधि हेर्दाखेरि अब केपी शर्मा ओलीलाई जसरी भए पनि सरकारबाट तल झार्नुपर्छ भन्ने एउटा तर्क सुनिन्छ।
किनभने यति मात्रै
अब उहाँलाई झार्ने नै हो भने र पनि तपाईँहरूको माग चाहिँ कसरी पुरा गर्ने भने?
माग पुरा गर्नलाई फेरि आउलान्, अर्कोले नगर्ला लडिराख्ने हो, हाम्रो कामै हो। लोकतन्त्रमा आफ्नो माग पुरा नभएसम्म लडिरहने हो।
सधैँ आन्दोलनै गरिराख्ने, सधैँ आन्दोलन गरिराख्ने, सधैँ जनताले दुःख दिने, सधैँ तपाईँको पक्षमा जनता भइराख्ने।
जबसम्म आफ्नो माग नपुरा भएसम्म त लड्नै पर्यो जनता। त्यही भएर अहिले जनतालाई सुन्नुहोस् अनुरागीजी, त्यही देखेर त्यही सबैलाई अहिले हामीले मूल्याङ्कन गरेरै काठमाडौँ केन्द्रित आन्दोलन हुन आएको हो।
अब खेतीपाती हुने बेला भए फेरि चाहिँ मान्छे चाहिँ खेततिर लाग्छन् हलो गोरु जोत्नलाई, धान गोड्नलाई।
हामी अहिले खेतीपातीको सिजन छ, 6 महिना मधेसी जनता मरे, अब कति जनतालाई मार्नु भनेर अब काठमाडौँमै आन्दोलन गर्ने भनेर हामीले ल्याएको। त्यो सबै सोचेरै हो, नसोचिकन होइन। हामी पनि यो राज्यकै हिस्सा हो भनेरै त्यो जनताको सुख दुःख पनि हामीले बुझिरहेका छौँ र त्यही अनुकूल नै हामी अगाडि बढेका हौँ।
हो, अघि जुन कुरा आयो नि अब गरिमाजी, एउटा निकै
अनि एउटा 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 म बिचमा थप्न चाहन्छु अनुरागीजी, भर्खर अघि तपाईँले कुरा उठाउनुभयो जस्तो आन्दोलन हामीले बिचमा अलि कम बनाउँ भनौँ न, आफ्नो स्थिर बनायौँ, त्यति बेला वार्ताको कुरा गर्नुभयो, पटक पटक आह्वान भएको थियो वार्ता भन्नु। तर तपाईँलाई यति पनि जानकारी होला कि हामीले अल्टिमेटम दिएर त्यहाँ प्रधानमन्त्रीकोमा ज्ञापन पत्रै बुझाउँदा र हामीले एउटा टाइम अवधि राखेर यतिभित्र हामीले माग सम्बोधन गर, वार्ता गर भन्दाखेरि केही पनि रिप्लाई नआएको र त्यो टाइम अवधि समाप्त भइसक्दा पनि केही पनि जवाफ आएन, त्यो पनि तपाईँहरूलाई थाहा होला एउटा कुरा। र जब फेरि अब हामी आन्दोलन तातिन थाल्यो भनेर राज्यले महसुस गर्यो अनि फेरि वार्ताको लागि एउटा चिठीको एउटा उसको पत्ता भन्छ नि, त्यसरी त्यो पत्ता फाल्ने काम भएको छ।
ओ अब गरिमाजी, अब धेरै प्रश्नहरू छन् जुन प्रश्नहरूको उत्तर राज्यले दिनुपर्छ, प्रधानमन्त्रीजीले दिनुपर्छ। उहाँले भन्नुभयो उहाँहरूले त अल्टिमेटम दिएकै हो चैत्र मसानसम्मको, त्यतिन्जेलसम्म त सरकारको तर्फबाट कोही कसैको तर्फबाट चाहिँ वार्ताको लागि कुनै पनि प्रयास भएको देखिएन।
वार्ताको लागि उहाँहरूलाई आह्वान गरिएको छ, सरकारले उहाँहरूलाई पत्र पनि पठाउने काम गरेको छ। वार्तामै आउँदैनन् भनेको कसको के लाग्छ?
त्यही भर्खरै हो, जब आन्दोलन फेरि चर्किन थालेपछि आएको हो,
वार्तामै बस्दैन, टेबलमा टकै गर्दैनौँ हामी चाहिँ, मतलब कुरै नगरेपछि अनि कसरी मतलब चाहिँ त्यो समस्याको समाधान हुन सक्छ?
अब यो यस्तो स्थिति, यो संवादहीनताको अब चाहिँ आन्दोलन जब जब चर्काउने कुरा हुन्छ फेरि सरकार चाहिँ तुरुन्तै चाहिँ एउटा कमिटी गठन गर्छन्, त्यो कमिटीलाई कुनै एक किसिमको चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनको दिशातर्फ अग्रसर भएको देखिँदैन। ल है हामी वार्ताको लागि आह्वान गर्यो भन्छन्, वार्ताको लागि पत्र काट्यो भन्छन्, तर त्यसप्रति गम्भीरतापूर्वक लाग्नुपर्ने जुन सवाल छ त्यसमा चाहिँ देखिँदैन।
प्रक्रिया पुरा गर्नुभयो।
मलाई के लाग्छ भने अब बिल्कुलै कमी कमजोरी छैनन् हैन भन्ने चाहिँ मलाई लाग्दैन। तर चाहिँ राज्यले प्रयत्न नगरेको होइन, राज्यले चाहिँ आह्वान नगरेको होइन, राज्यले चाहिँ आधिकारिक ढङ्गले चाहिँ निम्तो नपठाएको होइन।
कि यसो पो होला कि, यसो पो होला कि केपी ओलीजीले आफै भन्यो यो सबै म्यादी सरकार हो।
सुन्नुहोस्, होइन,
अब त्यसै पनि म प्रचण्डजीलाई चाहिँ सरकार हस्तान्तरण गर्न तयार भइसकेको हो, अब मैले चाहिँ जतिन्जेल बसे पनि पेलेरै बस्छु भन्ने चाहिँ मेन्टालिटी पनि त होला है।
नेपालमा तपाईँहरूले म्यादी भन्ने शब्द धेरै प्रयोग गर्नुभएको छ, सञ्चार माध्यमबाट भएको छ, त्यहाँ संसदमा पनि भएको छ होइन। नेपालमा चाहिँ कुन चाहिँ थायी सरकार छ होइन?
त्यही त हामी खोज्दैछौँ त, त्यही त गरिमाजी हामी खोज्दैछौँ।
होइन, र कसैलाई सधैँको राजा बनाउन त हामीले यो गणतन्त्र ल्याएका होइनौँ नि होइन। सर्टेन समयलाई चाहिँ मतलब चाहिँ एउटाले चाहिँ सरकार सञ्चालन गर्ने होइन, त्यसपछि गएर चाहिँ मतलब चाहिँ परिस्थिति अनुसार मतलब त्यो जिम्मेवार अर्कोले लिने होइन। सधैँ एउटैलाई राजा बनाउनुको लागि त हामीले चाहिँ गरेको होइन नि होइन।
प्रधानमन्त्री पद चाहिँ बाँडीचुँडी खाने पो पद हुने भयो त त्यसो भए।
र होइन, तपाईँको संसदमा कुनै एउटा पार्टीको बहुमत छैन होइन। बहुमत नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ संयुक्त सरकार अथवा चाहिँ कोलिसन गभर्मेन्ट बनाउन चाहिँ हाम्रो बाध्यकारी अवस्था हो। त्यस्तो हुँदा चाहिँ कतिपय समीकरण परिवर्तन हुन सक्छन् होइन।
अब उहाँहरूको माग सम्बोधन भएन भने अब केपी ओली सरकारले चाहिँ उहाँहरूको माग सम्बोधन गर्ने क्षमता राख्दैन वा गर्न चाहँदैन।
क्षमता पनि राख्छ, गर्न पनि चाहन्छ, तर वार्तामा त आउनु पर्यो नि। हामी एउटा टेबलमा आएर बस्दै बसेनौँ भने, छलफलै गरेनौँ भने कसरी हुन सक्छ होइन?
वार्तामा नआएको होइन, वार्तामा पटक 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 आइरहेको रेकर्ड छ हामीसँग।
र कतिपय यस्तो हुन्छ, कतिपय के हुन्छ भने तपाईँका मुद्दाहरू के हुन्, मागहरू के हुन् होइन, त्यो राज्यले पुरा गर्न सक्छ कि सक्दैन, धेरै कुराहरू हुन सक्छ नि त। कतिपय मागहरूबाट चाहिँ होइन आन्दोलनका दलहरू पछाडि हट्नुपर्ने होला, कतिपय अडानबाट सरकार पछाडि हट्नुपर्ने होला।
50 चोटिभन्दा बढी वार्तामा बसेको हो।
तर ती सबैको लागि सबैभन्दा पहिला एउटा ठाउँमा त आउनै पर्छ। हामी चाहिँ वार्तामा त हामी आउनै पर्छ, संवाद त हामीले सुरु गर्नै पर्छ। त्यो नगरिकन त हामी समस्याको समाधान खोज्न सक्दैनौँ।
होइन होइन, एकछिन अनुरागीजी, वार्तामा आउनै पर्छ भन्ने कुरा उठ्यो।
रानीजी अन्तिममा
म चाहिँ तपाईँलाई फेरि के भन्न चाहन्छु भने वार्तामा हामी पटक पटक आएकै हौँ, 50 चोटाभन्दा बढी हामी वार्तामा बस्यौँ। निष्कर्ष के? जहिले पनि अन्त्य अन्त्यमा ल अब निष्कर्ष निस्केला भनेर हामी आश देखाउन थाल्छौँ अनि आफ्नो कार्यकर्तामा पनि त्यही मेसेज दिन्छौँ, अनि त्यसपछि भोलिपल्ट फेरि त्यसको नेगेटिभ ठ्याक्कै उल्टा हामीसँग जवाफ आउँछ। भनेपछि वार्तामा हामी नबसेको हो। अहिले पनि आन्दोलनले जनताले पटक पटक दुःख पायो भनेर साह्रै नै भयो भनेर हामी आन्दोलन स्थिर भएर वार्तामा आएको हो कि होइन?
हो, अन्त्यमा मैले तपाईँलाई सोध्न मन लाग्यो, तपाईँहरूको ज्येष्ठ 2 गते हुने काठमाडौँ घेराउ वा सिंहदरबार घेराउ कार्यक्रमको स्वरूपको बारेमा भनिदिनुहोस् न।
होइन, हाम्रो स्वरूप चाहिँ
कस्तो आन्दोलन गर्नुहुन्छ? खालि सडकमा बस्नुहुन्छ वा केही हुन्छ त्यस्तो?
होइन, त्यही भन्छु, हाम्रो स्वरूप भनेको पहिल्यैदेखि तपाईँलाई स्पष्ट छ, शान्तिपूर्ण नै हो। हामीलाई राज्यले जति भनिरहेको छ घुसपैठी हुन्छ, यो हुन्छ, त्यो हुन्छ, न अहिलेसम्म मधेसी मोर्चाले आन्दोलन गर्दा पनि कुनै घुसपैठी भएको थिएन, आज गठबन्धनले गर्दा पनि घुसपैठी हुँदैन। यसमा चाहिँ कुनै पनि शङ्का नगर्दा हुन्छ। र घुसपैठीको नाममा यो राज्यले नै दमन गर्न चाहेको छ भने यो मेसेज फैलाउने काम भइरहेको जस्तो हामीले फिल गरेको छौँ। हाम्रो शान्तिपूर्ण नै आन्दोलन हुन्छ, यसमा कुनै पनि लटपट यताउता केही छैन।
दुवैजनालाई मैले धन्यवाद दिएँ। कार्यक्रमको समय सिद्धिएको छ, कार्यक्रममा आइदिनु भयो, बहसमा सहभागी भइदिनु भयो, दुवैजनालाई धन्यवाद दिएँ।
तपाईँलाई पनि
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, तपाईँको टिम सबैलाई धन्यवाद।
दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
समाज कल्याणका नाममा व्यक्तिगत धन्दामा कालो सूचीमा रहेकालाई करोडौंको ठेक्का। अदालतको आदेश पनि मानेन परिषदले। तरकारी बजारमा मन्त्रीदेखि माफियासम्मको चलखेल। प्रतीक्षा गर्नुहोस्।
Elegant Wear,